10 वर्षको एउटा छोरा छ, फर्स्ट छोरा, अनि सानी छोरी भनेको अहिले मात्रै 2 वर्षको छ। दुधे बालकै छोडेर अनि ऊ चाहिँ त्यसरी फरार भयो।
तपाईँ दुबई जानुभएको चाहिँ 3 महिना मात्रै भन्नुभयो होइन?
हजुर, भर्खर आएको नयाँ हो। त्यो म आएको पनि उसैको कताबला भयो कि पहिला एकचोटि एकलट विदेशमा जाऊ अनि पछि आएर सानातिनो भने घर बनाएर बसौँला भन्ने खालको कुरा गरेँ। अनि त्यस बेला ठिकै छ नि त भनेर आफू त अब विश्वास गरेर सबै ताला चाबी उसैको हातमा सुम्पिएर म आइयो। आएर 3 महिना नपुग्दैमा त्यो एउटा खोइ को कुनै आएर त्यसरी मेरो घरबार उजाड गरेर मेरो परिवारलाई लिएर भाग्यो त्यसले। छोरा अब दिनभरि बोर्डिङतिरै हुन्थ्यो, पढ्नको लागि गइन्थ्यो, अनि रातमा आउँदाखेरि मोबाइल खै मम्मीले मलाई छुनै दिन्न थिए भन्ने कुराहरू गर्छन् छोराले। त्यही हो, मलाई त मोबाइल छुनै दिँदैन थियो मम्मीले भन्थे, मैले सोद्धाखेरि त्यही हो म्यासेजहरू।
हजुर, तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मेरो श्रीमतीको नाम जुनी माया तितुङ हो।
जुनीमाया तितुङ। कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, ऊ अहिले खै नागरिकतामा त उसले 50 सालको नागरिकता बनाएको रे, जन्मदातामा त्यही थियो। मेरो मम्मी बुवाले उमेर बढाएर राख्दैछ भनेर भन्थ्यो। अनि खास गरी उसको जन्म चाहिँ 53 सालको रे भनेर चाहिँ मलाई भन्थ्यो।
हजुर।
अब नागरिकताको जे आधार छ त्यही रूपले वर्ष भन्ने त नि सम्झे अहिले 31 वर्ष भयो मानौँ न नागरिकताको प्रुफ अनुसारले।
ए, मानव 30-31 वर्ष भयो है।
हजुर हजुर।
दर्शक नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर भने हामी तपाईँहरू माझमा एकजना व्यक्ति जो चाहिँ यतिखेर विदेशमा हुनुहुन्छ र उहाँ चाहिँ एउटा समस्या आएको कारणले गर्दा उहाँको श्रीमती चाहिँ अहिले सम्पर्कमा नरहेको र उहाँको श्रीमती चाहिँ शङ्कास्पद रूपमा अरूसँग चाहिँ गएको भन्ने कुरा लिएर चाहिँ हामीसँग विदेशबाट फोन कलमा यतिखेर एकजना दाइ जोड्दै हुनुहुन्छ। खास कुरा के भएको हामी प्रत्यक्ष रूपमा उहाँसँग भिडियो कल मार्फतमै कुराकानी गर्ने एउटा प्रयास गरिरहेको छु। यो समय हामी भिडियो मार्फतबाट उहाँसँग कुराकानीको लागि यो समय उहाँसँग जोडिँदैछौँ।
हेलो सर, दर्शक नमस्ते हो सर, दर्शक नमस्ते।
हेलो नमस्कार, तपाईँको नाम?
मेरो नाम भीमबहादुर तितुङ हो सर।
ए, तपाईँले कहाँबाट बोलिरहनु भएको छ अहिले?
हजुर,
कहाँबाट बोल्नु भएको छ, कुन देशमा अरे तपाईँ अहिले?
म अहिले दुबईतिर छु सर, दुबई भन्ने देशमा।
तपाईँ अहिले दुबईमा हुनुहुन्छ?
हजुर
तपाईँ अहिले दुबई भन्ने देशमा हुनुहुन्छ? दुबईमा हुनुहुन्छ?
हजुर सर, म अहिले दुबई भन्ने ठाउँमा छु। दुबई हाल आएको पनि मेरो समथिङ तिन महिना जति भइरहेछ सर म दुबई आएको पनि।
के भएको तपाईँको? हजुर। ए, तपाईँको समस्या के हो त्यो भन्दिनँ, के भएको तपाईँको?
मेरो समस्या भनेको सर अब आज समथिङ 2 दिन भयो, 2 दिनभित्रमा चाहिँ खोइ किन हो नि म यता आएर लगभग यस्तै 3 महिना जति भइरहेछ अहिले।
हजुर
अनि 3 महिनाभित्रमा मेरो छोरी, मेरो बुढीले चाहिँ अनि हाल अहिले घर छोडेर भागेकी छ। अनि भागेको कारण चाहिँ अनि एउटा त्यो गाउँकै हो, बमजनको छोरा हो, उसको नामकै फेसबुकतिर चाहिँ सागर बमजन रहेछन्।
हजुर।
अनि ऊ चाहिँ पहिला साउदीमा बसिरहेको थियो अरे। त्यो साउदीबाटै पहिल्यै उनीहरूको लिङ्क थियो कि कन्ट्याक्ट थियो कि त्यो त मलाई थाहा भएन, भगवान्ले जानोस्। मैले त आफ्नो बुढी हो भनेर माया ममता दिएर अनि राखेको थियो। सबै कुरो एउटा विश्वासमै अडेको छ भनेर मैले विश्वास, हरेक कुरा विश्वास उसैमाथि गरेर बसेको थियो। अनि त्यो हुँदाखेरि पहिला म कतारमा बसेको थिएँ सर 7 वर्ष जति।
हजुर।
कतारबाट ब्याक भएर म घरमा त्यस्तै समथिङ 1 वर्ष जति बसेँ होला। त्यस पछाडि फेरि अनि मेरै घरकै बुढीको सल्लाहले अनुसार मैले अलिअलि पैसा छ, हामी अब सानोतिनो भने घरहरू बनाएर बसौँ भनेको। अनि उसले मानेन। उसले के भन्यो, अहिले घर नबनाऊँ, फेरि एकलट विदेशतिर जानु, त्यसपछि फर्केर आएपछि घर बनाउला भन्ने कुरा गरियो। अनि ठिकै छ नि त, अब त्यसै गरौँला नि त भनेर मैले पनि अब बुढीकै कुरा सुनेर पासवर्ड सासवर्ड बनाएर, अब त्यो पहिलाको पासवर्ड त डेट स्क्वायर भएर अनि मैले त्यो पासवर्ड युज नगरेर अर्को नयाँ पासवर्ड बनाएर पछि फेरि भिसा एप्लाई गरेर अनि म यता दुबईतिर आयो। दुबई आएको 3 महिनाभित्रमै अनि उसले चाहिँ घर छोडेर आज 2 दिन भयो। मेरो अब 10 वर्षको एउटा छोरा छ, फर्स्ट छोरा, अनि सानी छोरी भनेको अहिले मात्रै 2 वर्षको छ। दुधे बालकै छोडेर अनि ऊ चाहिँ त्यसरी फरार भयो। त्यो केटाले चाहिँ के गर्ने, नेपाल आउने, नेपालमा आएर सपिङहरू गरिदिने, अनि त्यस पछाडि पैसाहरू पनि दिने, यताउति गरिरहेको थियो अरे। अनि गाउँको देख्ने समाजहरूले मलाई भन्यो मार्केटतिर लाने यताउति।
सुन्नुहोस् न, तपाईँको श्रीमतीसँग मलाई सुनिरहनु भएको छ, तपाईँको श्रीमतीसँग सम्पर्क नभएको अथवा तपाईँको श्रीमतीले घर छोडेर हिँडे चाहिँ कति 2 दिन भयो भर्खरै?
हजुर, दुई दिन अगाडिसम्म त मसँग मजाले बोल्थे बिहान बेलुकै। अनि मैले खै नानी बाबुहरू पनि देखाउँथेँ, नानी बाबु यहीँ छ भनेर भन्थेँ, सबै कुरा राम्रैसँग हुन्थे। तब अनि
तपाईँ घर चाहिँ कहाँ हो?
मेरो घर रौतहट
हजुर हजुर। ए, भनेपछि अहिले तपाईँको श्रीमती तपाईँको सम्पर्कमा छैन है?
हजुर छैन, कन्ट्याक्ट बिन मसँग मात्रै किन भनौँ, उसको आफन्त माइती चेलीहरूसँग पनि कसैसँग पनि उसको कन्ट्याक्ट बिनै छ अहिले। लगभग 2 दिन भयो।
अनि उहाँ हराउनु भएको 2 दिन भएर छ।
राति 1 बजे फरार भएर रहेछ बच्चा बच्ची।
अनि तपाईँले चाहिँ अहिले भनिरहनु भएको छ कि अरू केटासँग चाहिँ ऊ अब गएको छ भन्ने तपाईँले कुरा गर्नुभयो होइन? कसरी थाहा पाउनुभयो तपाईँ अरूसँग गएको छ भनेर चाहिँ?
हजुर हजुर। त्यो चाहिँ कसरी थाहा पाएको भन्दा पनि उसँग सँगै घुम्न जाने, यताउति गर्ने जाने फोटोहरू पनि मलाई आइयो है, फोटोहरू आइयो।
हजुर।
अनि गाउँघरमा पनि अब यो केटासँग लागिरहेको थियो। दसैँमा त्यो केटा बाहिरबाट नेपाल झरे अरे, नेपाल झरेपछि अनि माइत पनि गएको थियो। त्यो माइत गएर कमब्याक आउँदाखेरि हेटौँडामा केटाले के अरे सामान्य रिजर्भ गरेर बसेकै रहेछ। त्यतिखेर मेरो यही अब उसकै अब दिदीको छोरी पनि गएको थियो उसँगै साथी। जाँदाखेरि अनि उसलाई पनि मैले हिजो सोधेको, छोरी के हो त्यस्तो यस्तो कुरा भएको रे त हो, आन्टीलाई त त्यो एउटा अङ्कलले पर्खिरहेको थियो अरे भन्दा हो रहेछ अङ्कल, मैले आन्टीलाई गाडीमा जाउँ भन्दाखेरि अब काठमाडौँबाट एउटा अङ्कल आउँदै हुनुहुन्छ, अङ्कलहरूसँगै जाने भनेर भनेको रहेछ। अनि एउटै त्यो समूह चाहिँ बिहान काठमाडौँको 5 बजीदेखि निक्लेको समूह हेटौँडामा वेटिङ गरेर बसेको रहेछ।
हजुर हजुर। कहिलेको कुरा यो चाहिँ?
अनि हेटौँडामा वेटिङ गरेर, हजुर
दसैँको कुरा हो? यो चाहिँ कहिलेको कुरा? दसैँको कुरा हो?
हजुर हजुर, यो अनि मैले थाहा पाएको देखेको कुरा यो चाहिँ दसैँमा देखेको यस्तो यस्तो भएको रहेछ भनेर मलाई चाहिँ भन्यो। अनि त्यही छोरीले पनि मलाई भन्यो। अनि त्यहाँ कुरिरहेको रहेछ, अनि उनीहरू समूहमा चढेर सँगै गयो। त्यस पछाडि उनीहरूको पहिल्यैदेखि बोलचाल थियो कि के हो त्यो मलाई चाहिँ थाहा भएन। मलाई चाहिँ थाहा भएको दसैँदेखिको कुराहरू मलाई डिटेलहरू आएको। अनि त्यस्तो यस्तो भयो, भएपछि घरतिर पनि जाने, मार्केट पनि सँगै जाने, सब्जीहरू पनि किनिदिने, सपिङहरू पनि गरिदिने, पैसा जति माग्यो नि दिने, यताउति गरिरहेको थियो अरे। हुन त म यहाँ आएर लगभग 3 महिना भयो। 3 महिना हुँदा पनि अब 1 महिनाकै कम्पनीले सेलेरी होल्ड राख्दा पनि मैले यताउति साथ सपोर्ट गरेर भए पनि उसलाई 50,000 जति पैसा मैले नेपालमा घर पनि पठाएको, दसैँ तिहार खर्ची हो बुढी राम्रोसँग चला भनेर।
होइन, मैले भन्न खोजेको चाहिँ तपाईँको जुन श्रीमती छ उहाँले नै लग्यो अथवा त्यो केटासँग नै गयो भन्ने चाहिँ तपाईँसँग चाहिँ प्रमाण चाहिँ के छ भन्नु खोजेको कि?
प्रमाण त त्यही हो, मेरो गाउँलेहरू छ, अनि उसकै आफन्तहरूले पनि भनिरहेको छ लग्यो मान्छे गयो भनेर भनेको छ। अनि त्यस पछाडि भर्खर अनि
चिन्नुहुन्छ तपाईँले उहाँलाई? जो लाने केटाको भन्नुभएको छ उहाँलाई चिन्नुहुन्छ तपाईँले? देख्नु भएको छ अहिलेसम्म? केही थाहा छ उहाँको बारेमा?
मैले अहिलेसम्म खासै उसलाई देखेको भनेको आजभन्दा धेरै अगाडि उसकै घरमा हुँदाखेरि देखेको थियो। त्यस पछाडि ऊ बाहिरको बाहिर बाहिरको बाहिर बसिरहन्थ्यो अरे, खोइ मलाई कता बस्छ त्यो त मलाई थाहा भएन है, थाहा नभएको कारणले अनि मैले अहिलेसम्म उसलाई देखेको पनि छैन, त्योभन्दा अगाडि देखाएको मात्रै हो। अनि अस्ति घर आएको थियो अरे, त्यो घर आएपछि अनि त्यसरी चाहिँ पैसा 50-60 लाख पैसा अनि 4-5 तोला सुना देखाएर चाहिँ त्यसरी चाहिँ लोभ लालच देखाएर चाहिँ अनि मेरो श्रीमतीलाई लिएर गएको रहेछ भन्ने कुरा चाहिँ मलाई गाउँ गाउँलेबाट मलाई यो समाचारहरू आइरहेछ, मेसेजहरू।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो? हजुर, तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
मेरो श्रीमतीको नाम जुनी माया तितुङ हो।
जुनीमाया तितुङ। कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
हजुर। ऊ अहिले खै नागरिकतामा त उसले 50 सालको नागरिकता बनाएको रे, जन्मदातामा त्यही थियो, मेरो मम्मी बुवाले उमेर बढाएर राख्दैछ भनेर भन्थ्यो। अनि खास गरी उसको जन्म चाहिँ 53 सालको रे भनेर चाहिँ मलाई भन्थ्यो।
हजुर।
अब नागरिकताको जे आधार छ त्यही रूपले वर्ष भन्ने त नि, सम्झे अहिले 31 वर्ष भयो मानौँ न नागरिकताको प्रुफ अनुसारले।
ए, मानव 30-31 वर्ष भयो है।
हजुर हजुर।
अनि तपाईँको चाहिँ अब श्रीमती अनि बिहा गर्नुभएको चाहिँ तपाईँले कति भएको थियो?
मैले बिहा गरेको लगभग हाम्रो 12 वर्ष 13 वर्ष जति भयो सर।
12-13 वर्ष भयो। अनि बच्चाहरू छ कि छैन तपाईँको? सन्तानहरू कोही छ कि छैन?
मेरो सन्तान भनेको जेठो छोरा एउटा छ, जेठो छोरा 10 वर्षको भइसक्यो, अनि सानी छोरी भर्खर भर्खर 2 वर्षको हुँदैछ।
हजुर। अनि तपाईँको एउटा त्यो छोरा त ठुलो भइसकेछ, 10 वर्ष भनेपछि अब मम्मी त्यसरी अब जाने खालको मम्मी छ भने यताउता हिँड्ने, फोनमा बोल्ने, छोराले केही थाहा हुन्थ्यो होला नि, तपाईँले भन्थ्यो होला नि त।
छोरा अब दिनभरि बोर्डिङतिरै हुन्थ्यो, पढ्नको लागि गइन्थ्यो, अनि रातमा आउँदाखेरि मोबाइल खै मम्मीले मलाई छुनै दिन्न थिए भन्ने कुराहरू गर्छन् छोराले, त्यही हो। मलाई त मोबाइल छुनै दिँदैन थियो मम्मीले भन्थे मैले सोद्धाखेरि, त्यही हो।
भनेपछि दुईवटा बच्चा छ तपाईँको है, छोरा र छोरी, हेर्नु त? कोसँग अनि कोसँग छ बस्नु भएको छ अहिले चाहिँ?
हजुर हजुर। अहिले अब उसकै मम्मीसँग घरमै थियो, अहिले मेरै मम्मी अनि आन्टीहरूसँग मैले रेखदेख वाल गरिदिनु, अब सकेसम्म म पनि यहाँबाट आउने कोसिस गर्दैछु भनेर भनिरहेको छु, त्यही हो।
ए, अनि तपाईँ दुबई जानुभएको चाहिँ 3 महिना मात्रै भन्नुभयो होइन?
हजुर भर्खर आएको नयाँ हो, म आएको पनि उसैको कर्तव्य भयो कि पहिले एकचोटि एक लट विदेशमा जाऊ अनि पछि आएर सानातिनो भने घर बनाएर बसौँला भन्ने खालको कुरा गरेँ। अनि त्यसपछि ल ठिकै छ नि त भनेर आफू तपाईँ विश्वास गरेर सबै ताला चाबी उसैको हातमा सुम्पिएर म आइयो। आएर 3 महिना नपुग्दैमा त्यो एउटा खोइ को कुनै आएर त्यसरी मेरो घरबार उजाड गरेर मेरो परिवारलाई लिएर भाग्यो त्यसले।
भनेपछि तपाईँहरूको बिचमा चाहिँ त्यस्तो, तपाईँहरू बिचमा अब भनौँ न एक आपसमा चाहिँ झगडा हुने त्यस्तो केही हुन्थ्यो हुँदैन नि तपाईँहरू बिचमा चाहिँ?
आजभन्दा अगाडि तपाईँले मेरो कल म्यासेजहरू सबै चेकअप गर्नु सक्नुहुन्छ। त्यस्तो नराम्रो झै झगडा डिटेलहरू केही पनि हाम्रो भएको छैन। जतिखेर बोल्यो भने राम्रो मात्रै कुराहरू हाम्रो बोलिन्थ्यो। घरमा के छ कसो छ सन्चो बिसन्चो नानी बाबुहरूलाई मैले सोध्ने कुरा यही त हो नि। उसले पनि ठिकै छ राम्रै छ भनेर राम्रो बोलचाल भइरहेको छ। जब त्यो रातिको दिन मलाई गाउँबाट पनि अब फोनहरू आयो, यस्तो यस्तो भइरहेछ है, विचार गर्नु, गाउँमा धेरै हल्ला भइसक्यो, सानो कुरा होइन ठुलो कुरा भइसक्यो, यिनीहरू दसैँदेखि नै हामीलाई शङ्का लागिरहेको थियो भन्ने। त्यस पछाडि चाहिँ दुनियाँको अगाडि बजार मार्केटिङमा जाने, सपिङ गरिदिने, कस्मेटिकमा जाने, अब यताउति मेकअप सामानहरू पनि किनिदिने, कपडाहरू किनिदिने, अनि घुम्नको लागि जाने, यता अब सर्लाहीको भरतताल भन्ने ठाउँतिर घुम्न जाने। अनि उनीहरू उसको प्लानिङ रहेछ, विदेश जाने प्लानिङ रहेछ। अनि काठमाडौँमा गएर पासपोर्ट बनाऊ यताउति भनेर उसले प्रेस गरेर रहेछ मेरो श्रीमतीले। मेरो श्रीमतीले अब अचानक मलाई विदेश जान्छु बुढा म पनि भनेर मलाई भन्यो। अनि किन तिमीलाई अचानक विदेश जानु पर्यो, जे जस्तो दुःख सुख गरेर मैले तिमीलाई पालिरहेको छु त, तिमीलाई खानापिना मैले छुटाएको छैन, लाउन छुटाएको छैन, समाज तिमीलाई ठाडो गरेर मैले राखिरहेको छु, तिमीलाई के को आवश्यकता पर्यो? बस तिमी दुईवटा बच्चा घर हेरेर तिमी बस्न सक्दैनौ, दुईवटा बच्चा हेरेर टाइममा खानापिना।
अनि जस्तो नि यस्तो हुन्छ कि जस्तो भने तपाईँको श्रीमतीको बारेमा त्यस्तो कुराहरू तपाईँले थाहा पाइसकेको रहेछ नि त यो अगाडि होइन, श्रीमतीको बानी व्यवहार राम्रो छैन, अरूसँग बोल्छ हिँड्छ भन्ने कुरा थाहा पाइसक्नु भएको रहेछ नि त तपाईँले। अनि तपाईँले अनि श्रीमतीले सोध्नु भएन के हो तपाईँको बानी के हो, के आजभोलि यस्तो खबर सुनिरहेछ भनेर तपाईँले सोध्नु भएन? के भन्यो तपाईँ श्रीमती तपाईँलाई?
मैले सोद्धाखेरि मलाई के भन्यो, अब मेरो दाइ हो भनेर भन्यो क्या, मेरो दाईहरू पर्छ दाइ हो भनेर उसले भन्यो। अनि उसको घरमा फ्यामिलीमा पनि सबैले थाहा रहेछ, उसको फ्यामिलीले भनिरहेछ। मैले मेरो छोरालाई पनि सम्झाएको, अब त्यो पनि अब उसको बहिनी मेरो भाइलाई आइपुगेको छ है। आएपछि अब तिम्रो बहिनी त्यही घरमा पुगेको छ भने त्यही घरमा भएको एउटा उसको दाइको बुढी त तिम्रो पनि बहिनी हो नि त, तिमी किन यस्तो गर्छौ भन्दाखेरि केटाले घरमा पनि बाउ आमासँग रिसाउने यताउति। मेरो अब मैले बहिनी भनेर त बोलिरहेको छु रे, अरू के भनेर बोलिरहेको छु रे भनेर भन्थे भनेको रे है।
ए अँ अँ
मलाई अहिले त्यो गाउँबाट सबैले त्यही भन्छ। अनि पछाडि मेरो बुढीलाई पनि अब यो सम्झाएको रे, तिमी किन यस्तो गर्छौ, तिमी के कारणले गर्छौ यस्तो, तिम्रो बुढा विदेश गएको भर्खर 2-3 महिना पनि पुगेको छैन, तिमीलाई के कमी कमजोरी केही पनि गरेर आएको छैन, तिमीलाई के अपुग्दो छ र, तिमीलाई हरेक कुरा पुर्याइरहेछ, बुढा गरिब भए पनि दुःख सुख गरेर तिमीलाई पालि नै रहेको छ, तिमी बस बालबच्चा हेर्ने हो, खानापिना पकाउने हो, बालबच्चालाई टाइममा स्कुल बोर्डिङ पठाउने हो, त्यति मात्रै काम हो, र पनि तिमी किन त्यसरी मातिरहेछौ भनेर भन्दाखेरि पनि मतलब म जसरी जे गरेर हिँडे पनि भन्ने चाहिँ उसले क्वेसनको एन्सरहरू गरेको रे गाउँले, गाउँकै अब छरछिमेकीको इष्टमित्रहरूलाई।
ए अनि तपाईँलाई अघि त्यो जुन तपाईँले आफ्नो श्रीमतीको फोटोहरू श्रीमान जुन अहिले केटा तपाईँले भन्नुभयो नि उहाँसँग गएको छ भनेर दुईजना फोटोहरू मलाई पठाएको थियो भन्नुभयो, कसले पठाएको तपाईँले फोटोहरू चाहिँ, कसरी पाउनुभयो तपाईँले फोटोहरू चाहिँ?
हजुर हजुर। मलाई यो फोटो पठाउने चाहिँ को भन्नु भने उसको आफ्नै मान्छेहरूले पठाएको, यस्तो यस्तो भयो हेर, यसरी चाहिँ भाग्यो भनेर।
उसको भन्नाले तपाईँको श्रीमतीको मान्छे कि तपाईँले जुन शङ्का आरोप गरिरहनु भएको छ उहाँको मान्छेले पठाएको तपाईँलाई?
मेरो श्रीमतीको मान्छे भन्दा पनि उसै त्यो केटाकै मान्छेले पठाएको, बहिनी पर्नेहरूले, बहिनीले पठाएको, मेरै अब भाइको बुढीले, मेरो बुहारीले पठाएको।
कस्तो खालको फोटोहरू पठाएको तपाईँलाई चाहिँ?
कस्तो हुनु अब उनीहरूसँगै बस्ने बसेर फोटो खिचेको फोटोहरू पठायो।
बसेको घुमेको फोटोहरू चाहिँ तपाईँलाई पठाएको थियो, जुन तपाईँलाई आरोप लगाइरहनु भएको छ त्यो केटासँग फोटो तपाईँले पठाएको थियो?
हजुर हजुर।
अनि तपाईँले अहिले जुन आरोप लागेको केटालाई शङ्का गर्नुभएको छ नि, उहाँलाई चाहिँ तपाईँले फोन कल केही गर्नु भएन, सोध्नु केही भएन?
अनि हजुर। मसँग उसको कन्ट्याक्टै छैन, कन्ट्याक्ट पनि छैन, अब फेसबुकतिर पनि कन्ट्याक्ट थिएन, मेरो बुढीकोमा चाहिँ कन्ट्याक्ट रहेछ बेला बेलामा। अब को हो त यो मान्छे भन्दाखेरि मेरो दाइ हो भनेर भन्थ्यो। मैले त खासै चिन्दा पनि चिनेको थिएँ, ठिकै छ नि त दाइ हो भने त भन्ने खालको कुरा भयो। मैले पनि त्यति वास्ता व्यस्त गरिनँ। लास्टमा अब उनीहरूको दाइ त दाइ, अर्कै खालको दाइ बहिनीहरू रहेछ। अब त्यो त मलाई के जान्नु, भगवानै जान्नु। अब यस्तो यस्तो भएछ सर।
भनेपछि अहिले तपाईँको 2 दिन भइसक्यो कुनै सम्पर्क भएको छैन, फोनहरू लाग्छ तपाईँको, तपाईँले गर्दाखेरि अथवा फोन लाग्दैन?
अब के गर्नु? नै मैले हिजो अब त्यो भागेकै समथिङ उनीहरू बच्चा बच्ची सुताएर उनीहरू भनेको एक रातको 1 बजे 1:30 बजीतिर फरार भएको रहेछ। त्यतिखेर अनि बच्चा अब त सुतेको त्यो बच्चा सुतेर अनि उठ्दाखेरि मम्मी मम्मी भनेर रुने धुने गर्दाखेरि अनि मम्मी बुवाहरू मम्मीले पहिला भने अरे ए बुवा अरे बच्चाहरू है बच्चा झर्छ अहिले चोटाबाट कुरोको उसलाई समय होला भन्दाखेरि मान्छे बोलचालै छैन, पहिला बोल्दा बोल्थ्यो अरे, ए बच्चा रुँदाखेरि उठ्थ्यो अरे, अब बच्चा सानै छ दुध खाएर दुध सुध खुवाउँथ्यो अरे, त्यो दिन नभएको छैन अरे मान्छे नभएको खण्डमा मम्मी आफै जानुभयो हेर्नु भयो अरे ओछ्यानतिर मान्छे छैन। नभएपछि तत्कालै अनि तल्लो घरमा धेरै स्टेप पनि छैन क्या, 2-3 घर पछाडि त्यो केटाको घर छ क्या, एउटै गाउँको मान्छे हो।
गाउँमै हो? गाउँकै मान्छे हो?
हजुर हजुर हजुर, 2-3 स्टेप पछाडि त्यो केटाको घर छ।
ए अँ,
घर भएपछि अनि ठ्याक्क अनि उसको बहिनीले ठ्याक्कै अब शङ्का दियो पहिल्यैदेखि थियो न त्यसै लिएर भाग्यो भनेर फोन गर्दाखेरि ल त्यो केटा पनि छैन घरमा, दुवैजना त्यही रात त्यही दिनदेखि गायब, दुवैजना कन्ट्याक्टमा छैन।
के भन्छ त त्यसो भनेपछि तपाईँको गाउँको छिमेको वल्लो पल्लो घरकै मान्छे रहेछ होइन, तपाईँले आरोप लगाएको व्यक्ति जहाँसम्म, अनि उहाँको पनि त अब घर परिवार होला, उहाँको पनि बुवा मम्मी होला, दिदीबहिनीहरू होला, उहाँको आफन्तहरूले चाहिँ के भन्छ त, मेरै मान्छे लगेको हो भनिरहेछ कि अथवा अरू केही भनिरहेछ अहिले चाहिँ तपाईँलाई?
हजुर हजुर, उनीहरूले त त्यही भनिरहेको छ सबैले, उनीहरूको फ्यामिली सबैले भनेको छ। मैले जति सम्झाउँदा सम्झाउँदा पनि मानेन, हेर्नु नमानेर उसले अब त्यसरी टिपेर लग्यो। अब मैले त के भन्नु, नजाँदा म गइसक्यो, के कसरी हुन्छ अब मिल्नुपर्छ भन्ने कुरा गर्छन् कि उनीहरूले घरको फ्यामिलीले पनि।
तपाईँले केही कुरा गरेको थियो तपाईँहरूको त्यो अन्तिम दिन केही झगडाहरू भएको थियो अथवा तपाईँलाई अन्तिम फोन कल कुराकानी हुँदा के भन्नुभएको थियो तपाईँको श्रीमतीले चाहिँ तपाईँलाई?
अन्तिम फोन कलमा के भएको भने मलाई उसकै अब त्यो केटाकै आफन्तहरूले फोन गर्यो ल है त यसो यसो भइरहेछ, अब मलाई त सेलोन भन्थ्यो, जस्तै फुपा फुपाजु पर्थ्यो क्या, अनि उसले आङी त यसरी भइरहेछ सेलोन, आङीलाई एकचोटि सम्झाउनु है भनेर भन्यो। अनि मैले त के हो त बुढी, यो गाउँमा त यस्तो हल्लाखल्ला भइरहेछ, के हो त, अनि गाउँमा त बसी नसक्नु हिँडी नसक्नु भएर त के हो त भन्दाखेरि होइन केही पनि भएको छैन भनेर भन्यो। अनि त्यस पछाडि मसँग बोल्दै बोलेन बोल्दै बोलेन, त्यत्तिकै मोबाइल अनि अफ भयो। अफ भएपछि ल ठिकै छ नि त, आज उसको बोल्ने मोड छैन होला, कुनै दिन त बोल्छ होला भनेर मेरो रुममा
नेटै गयो क्या, नेटै कनेक्ट भइरहेको छैन, फेरि गरौँ त काटेर। हजुर नेटले थोरै काम गरेन, भन्नु त।
प्रब्लम छ र नेट पनि डेढ रहेछ, त्यही भएर के
हजुर के कुरा भएको थियो भन्नुहोस् त तपाईँको श्रीमतीसँग अन्तिम दिन चाहिँ?
त्यो दिन त्यही कुरो भएको थियो क्या सर। अब त्यो तिम्रो त गाउँमा धेरै हल्ला चलिरहेको छ, मलाई गाउँकै मान्छेले फोन गर्यो, तिमी त मार्केटतिर घुम्न जाने, त्यो केटाले तिमीलाई वेटिङ गरी गरी हेटौँडाबाट चपुर घरसम्म लिएर आउने, गैँडासम्म, त्यो पनि समूहमा एउटै समूहमा आउने, तिमीहरूको यस्तो के हो सम्बन्ध, मलाई राम्रोसँग भन, मैले तिमीलाई अपुग्दो के के गरेको थिएँ र म दुःख कष्ट गरेर पनि तिमीलाई मैले राम्रैसँग पालिरहेको थियो भन्ने खालको कुराहरू भयो।
ए
अनि यो कुरा हुँदाखेरि हाम्रो त्यस्तो सम्बन्ध के पनि छैन, त्यही एउटा फोटो खिचेको हो, फोटो खिचेको भएर मान्छेहरूले शङ्का गर्न थाल्यो यताउति भन्छ। हेर शङ्का गरेको फोटो खिचेको मात्रै भरमा होइन, तिमीहरू घुम्न पनि गएको छौ, विभिन्न ठाउँमा तिमीहरू घुम्न गएको छौ, अनि आफ्नो बालबच्चाको पनि राम्रोसँग तिमी केयर नगर्ने जब त्यो मान्छेसँग भेटेपछि। अनि त्यस पछाडि मलाई गाउँको सबैले भन्यो, नानी बाबु पनि तिमीले याद नगर्ने कि रहेछौ, गाउँको मान्छेले पनि तिमी यस्तो, तिमीलाई मार्केटतिर पनि जाने सपिङहरू पनि गरिदिने गर्ने रहेछ उसले।
सुन्नु न, ठिक छ, तपाईँको कुरा हामीले सुन्यौँ होइन। सम्भवतः तपाईँको श्रीमती सम्पर्कमा पनि आउला, सम्पर्क आयो भनेपछि जहाँ भए पनि उहाँलाई पनि हामी के भन्न चाहन्छौँ भने तपाईँ श्रीमानसँग सम्पर्क गर्नुहोला र तपाईँको आफ्नो कुरा के छ मिलेर बस्नु होला भन्न चाहन्छौँ।
हजुर
र बाँकी कुरा केही रह्यो भने फेरि तपाईँलाई फेरि पछिको दिनमा हामी जोडिनेछौँ। अहिले चाहिँ हामी छुट्छौँ, तपाईँको कुराहरू चाहिँ हामी राखिदिन्छौँ है त।
हस् सर, हस्
ल हस्, धन्यवाद तपाईँलाई।
हस्।
ल हस्, ल। र दर्शकवृन्द, अवश्य पनि हामीले भर्खरै मात्र दुबईबाट चाहिँ एकजना जो पीडित हुनुहुन्थ्यो। उहाँको श्रीमती चाहिँ अहिले 2 दिनदेखि चाहिँ सम्पर्कविहीन, एउटा दुधी बालक जो चाहिँ दुध खाँदै गरेको अवस्थामा मध्यरातमा घर छोडेर हिँडेको कुरा उहाँको श्रीमानले, विदेशमा गएको एउटा पीडित श्रीमानले गुनासो गरिरहनु भएको थियो। यदि तपाईँले जो हामीले भिडियोमा नाम खुलायौँ उहाँलाई तपाईँले चिन्नुहुन्छ भने कृपया तपाईँले उहाँको आफन्तहरूसँग, उहाँको श्रीमानसँग सम्पर्क गरिदिनु होला अथवा हाम्रो स्क्रिनमा रहेको नम्बरमा पनि तपाईँले सम्पर्क गरेर तपाईँले उहाँको आफन्तसम्म जिम्मा लगाइदिनु होला, नभए नजिकैको प्रहरी चौकीसम्म पनि उहाँलाई पुर्याइदिनु होला। र तपाईँले पनि म व्यक्तिगत रूपमा पनि के भन्न चाहन्छु भने यदि तपाईँले भनेको श्रीमानले भने जस्तै तपाईँ अरूसँग गइरहनु भएको छ अथवा तपाईँ अरूसँग गइरहनु भएको छैन भने तपाईँ जहाँ भए पनि आफ्नो बालबच्चा सम्झेर तपाईँ घरमा गएर आफ्नो श्रीमानसँग कुराकानी गर्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।